यति बेला हामी धुलिखेल मिराबेल चोकमा छौँ। यो आसपासको क्षेत्रमा व्यापक हिमपात भइरहेको छ। यो गाडीहरू अहिले रोकिन थालेछ। सडकतिर नै अलिअलि केही हिउँ चाहिँ जम्न थालेपछि अलिकति सडकमा असुरक्षित यात्रा हुन सक्छ, सिप्रिन सक्छ। त्यसैले पनि यहाँ अहिले सडक सुनसान जस्तै बन्न थालेको छ। अघिसम्म गाडी चलि नै रहेको थियो। यहाँ हेर्नुहोस्, अहिले यो ठाउँमा व्यापक हिउँ परेको छ। गाडीहरू केही मात्रामा चलिरहेछ केही क्षेत्रमा। मिराबेल चोकबाट बनेपातर्फ जाने स्थानमा चाहिँ गाडी चाहिँ लगभग लगभग रोकिएकै अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। यो हिउँ परेपछि यहाँ जनजीवन लास्टै प्रभावित भएको अवस्था हो। वृद्ध वृद्धा, बालबालिकाहरू, रोगीहरू निकै चाहिँ एकदम घरबाट निस्किन सकिरहेका छैनन्। अरू सामान्य जीवन पनि निकै प्रभावित भएको अवस्था हो। यति बेला चाहिँ काभ्रेको चाहिँ पहाडी क्षेत्रदेखि लिएर बनेपा, धुलिखेल लगायतका समुद्री सतहबाट करिब करिब 1000को क्षेत्रमा पनि हिउँ परेको छ र केही ठाउँमा यो चिसोले रुखहरू पनि भाँचिएको अवस्था हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडिको रुख, रुखको हाँगाहरू तल झरिरहेछ।